दैनिक 10 करोडसम्म राजस्व सङ्कलन गर्ने नेपाल चीन जोड्ने तातोपानी नाका कोदारी क्षेत्रमा गएको पहिरोको कारण विगत एक महिनादेखि ठप्प छ। कोदारी राजमार्ग अन्तर्गत डाक्लाङ, इको र लिपिङ क्षेत्रमा ठूलो पहिरो गएको कारण यातायात सेवा पूर्ण रूपमा अवरुद्ध बन्न पुगेको हो। दैनिक जसो पानी पर्ने क्रम जारी रहेकाले पहिरो गएको क्षेत्रमा सडक सुचारू गराउन जटिलता भए पनि कामलाई अघि बढाइएको सडक डिभिजन चरिकोटले बताएको छ। पहिरोको कारण सडक मात्र होइन, बस्ती नै उच्च जोखिममा परेको छ। डाक्लाङ र इको पहिरो क्षेत्रका स्थानीयले अहिलेकै अवस्थामा भित्तो कटिङ गरेर सुचारू गराउन नहुने अडान राखेपछि डिभिजनले पहिरो गएको तल्लो क्षेत्रमा अस्थायी बाँध बाँधेर सडक सुचारू गराउने काम अघि बढाएको छ। पहिरोको कारण अवरुद्ध बन्न पुगेको तातोपानी नाका सुचारू गराउन यस बीचमा पूर्वाधार विकास मन्त्री सुनिल लम्सालकै नेतृत्वमा स्थलगत अनुगमन गरेर स्थानीयसँग संवाद भएको थियो। सडक विभागले भित्तो कटिङ नगरी भोटेकोशी नदीको किनाराबाट अस्थायी संरचना बनाएर तत्काल सडक सुचारू गराउन विज्ञले दिएको सुझावको आधारमा काम अघि बढाएको हो। कोदारी क्षेत्रमा विगत 50 वर्ष अघिदेखिको पहिरो रहेका छन्। सडक विभागले केही पहिरो नियन्त्रण गरे पनि इको पहिरो भने अझै नियन्त्रण हुन सकिरहेको छैन। वर्षौंदेखि शास्ति दिँदै आएको इको पहिरो नियन्त्रण गर्न गत फागुनमा डिभिजनले ठेक्का लगाएर काम अघि बढाएको थियो। तर चीन सरकारको अनुदानमा पहिरो नियन्त्रणको काम हुने सम्झौतासँगै लगाएको ठेक्का 3 महिना अघि तोडिएको थियो। 7 दिनभित्र काम सुरु गर्ने प्रतिबद्धता जनाएको चिनिया पक्षले अहिले इको पहिरो सुचारू गराउन कुनै चासो नदिँदै बेपत्ता भएको छ। बर्खाको समयमा अस्थायी रूपमा यातायात सञ्चालन गर्ने र यस आर्थिक वर्षभित्र काम सक्ने प्रतिबद्धता चिनिया पक्षले जनाएको थियो। तर अहिले चिनिया पक्षले बर्खाको समयमा काम गर्न नसकिने जानकारी नेपाल सरकारलाई गराएको छ। नेपाल सरकारले करिब 48 करोडमा लगाएको ठेक्का तोड्नु र 7 दिनभित्र काम सुरु गर्ने प्रतिबद्धता जनाएर चिनिया पक्ष बेपत्ता हुँदा इको पहिरोमा अन्यलता सिर्जना भएको थियो। अवरुद्ध रहेको इकोमा सडक डिभिजनले नै सडक सुचारू गराउने काम अघि बढाउने भएको छ। इको पहिरोको तल्लो भागमा भोटेकोशीको कटान र माथिल्लो भागमा पहिरो जाने क्रम जारी नै रहेकाले यस अवस्थामा बाँस, फलाम लगायतको अस्थायी बाँध तल्लो क्षेत्रमा बनाएर सडक सुचारू गराउन लागि हो। इको क्षेत्रमा पहिरोको कारण करिब 250 भन्दा बढी घर उच्च जोखिममा रहेका छन्।
कोदारी पहिरोमा त पहिरोभन्दा माथि चाहिँ 250 भन्दा बढी घरहरू छन्। हामीले त्यहाँ पनि स्थलगत अवलोकन गरेका थियौँ। कतिपय घरहरू त करिब 20-25 घरहरू त बस्ती स्थानान्तरण नै भइसकेकै रहेछ, त्यहाँहरू बस्नै छोड्नु भएको छ। कतिपय चर्केको छ, कतिपय घरहरूमा चाहिँ चुकुल नलागेर 3 पटकसम्म फेरेको अवस्था नै हामीले देख्यौँ। त्यो हिसाबले त्यो बानी पुरै मास मुभमेन्ट भएको छ। अब त्यस इस्युमा अलिक पृथक छ, के भने त्यसलाई हामीले चाहिँ तदारकताका साथ काम गरेर एकदमै छिटो रिस्की छ भनेर हामीले त्यसलाई चाहिँ अर्थबाट सहमति ल्याउने कुरा, गुरु योजना स्वीकृत गर्ने कुरा, डिजाइन र लय स्वीकृत गर्ने कुराहरू गरेर ठेक्का लगाएर हामीले चाहिँ फागुनमा ठेक्का लगाउन सफल भएका थियौँ। त्यसपछि कन्ट्र्याक्टर साइडमा मोबिलाइज भएर काम गर्ने अवस्थामा के चाइना सरकारले चाहिँ ग्रान्टमा गर्ने भन्ने कुरो आइसकेपछि नेपाल सरकारको तर्फबाट हामीले लगाएको ठेक्का चाहिँ रद्द गर्नुपर्ने स्थिति थियो र हामीले रद्द गऱ्यौँ। त्यो रद्द गरिसकेपछि र चाइनाले त्यति बेला के भनेको थियो भने मिटिङ अफ माइन्ड्समा यो रेनी सिजनमा चाहिँ हामी अस्थायी मर्मत गरेर यता सुचारू गर्छौँ र आगामी मनसुनभित्रमा हामीले कामै सक्छौँ भनेर उसले मिटिङ अफ माइन्ड्समा राखेको थियो। तर अहिले चाइनाको त्यहाँ उपस्थिति देखिँदैन र यो नैतिक दायित्व चाइना सरकारको नै हुन्छ।
र अहिले चाहिँ त्यहाँ हामी साइडमा हेर्दाखेरि चाइना सरकारको तर्फबाट ड्रिलिङको काम गरिरहेको भन्ने देख्यौँ र उहाँहरूसँग त्यहाँ भएको प्रतिनिधिहरूलाई सोद्धाखेरि चाहिँ अब 40वटा ड्रिलिङ गर्ने, 40वटा होल ड्रिलिङ गर्ने भनिएकोमा 40वटा गर्न नसकेकोले अहिले 10वटा मात्रै गरिएको भनेर त्यहाँ हामीले चाहिँ जानकारी पायौँ। त्यसैले गर्दाखेरि अब त्यो चाहिँ अब नेपाल सरकारले ठेक्का रद्द गरिसकेपछि अब चाइना सरकारबाट गराउनलाई पहल हुनुपर्ने पनि देखिन्छ।
स्थानीयको माग अनुसार नै भित्तो कटिङ नगरिकनै सडक सुचारू गराइने भएको छ। पीडित स्थानीयले सडक नै बन्द गरेर 2 सातासम्म नाका बन्द गरेपछि सडक विभागले अर्थ मन्त्रालयसँग स्रोत सहमति लिएर गत फागुनमा ठेक्का लगाएर काम सुरु गरेको थियो। निर्माण व्यवसायीले काम जारी रहेको अवस्थामा यस वर्षमा अस्थायी रूपमा यातायात सुचारू गर्ने अवस्था सिर्जना हुने अवस्था थियो। अहिले पहिरो नियन्त्रणको काममा चिनिया पक्षले चासो नदिँदा नेपाल सरकारले दैनिक करोडौं रुपैयाँ राजस्व गुमाउने अवस्था रहेको छ। चिनिया पक्षले अवरुद्ध सडक सुचारू गराउन कुनै चासो नदिएपछि नेपाल सरकारले नै काम गर्न लागेको हो। कोदारी राजमार्गको डाक्लाङ क्षेत्रमा मुख्य 3वटा पहिरो रहेका छन्। पहिलो पहिरो नियन्त्रण गर्न गत वर्ष नै ठेक्का लगाएर भोटेकोशी नदीमा आरसीसी वाल र ग्यामिङ लगाउने काम भएकाले अहिले यातायात सहज रूपमा सञ्चालन हुने अवस्था रहेको छ। त्यसैगरी डाक्लाङमै रहेको 2 र 3 नम्बरको पहिरो नियन्त्रणको लागि डिभिजनले गत असारमा ठेक्का लगाएर निर्माण व्यवसायीले काम नै सुरु गरेका छन्। तर भारी वर्षासँगै डाक्लाङमा एक महिनादेखि अवरुद्ध रहेको सडक डिभिजनले सुचारू गराएको छ। सडक सुचारू गराउँदा माथिल्लो भागमा कटिङ गर्दा करिब 25 घर पहिरोको उच्च जोखिममा पर्ने भएकाले डिभिजनले विज्ञ टोलीले दिएको सुझाव अनुसार पहिरो गएको तल्लो स्थानमा सतहको पानी पोखरी बनाएर बाहिर निकाल्ने, सुक्खा बनाएर तल्लो क्षेत्रमा फिलिङ गरेर सडक सुचारू गराउने काम गरेको हो। यसको लागि डिभिजनले पहिरो गएको तल्लो क्षेत्रमा एङ्गल आइबिम राख्ने, त्यसमाथि ठाउँ ठाउँमा बाँस राख्दै बोल्डर प्याक गरेर त्यसमाथि फिलिङ गर्दै सडक सुचारू गराएको छ। विक्रम सम्वत 2072 सालको भूकम्पपछि कोदारी राजमार्ग थप जोखिमपूर्ण बन्दै गएको छ। व्यापारिक नाका जोड्ने भएकाले सरकारले गत आर्थिक वर्षमा बाह्रबिसीदेखि कोदारीसम्मको 26 किलोमिटर सडकको स्तरोन्नति गर्न 1 अर्ब 34 करोडमा ठेक्का लगाएर हाल स्तरोन्नतिको काम गरिरहेको छ। सडक निर्माण अन्तर्गत ड्रेन, नाला निर्माण र कालोपत्रीको काम गर्ने उल्लेख गरिएको छ। यस क्षेत्रमा रहेको ठूलो पहिरो नियन्त्रणको काम ठेक्काभित्र समेटिएको छैन। 2 साता अघि मात्रै लिपिङमा साबिकको सडकको 2 मिटर मात्रै बाँकी रहने गरी ठूलो पहिरो गएको छ। डाक्लाङ इको पहिरो खुलाएर लिपिङको अवरुद्ध रहेको सडक सुचारू गराउने तयारी डिभिजनले गरेको छ।
लिपिङ बजारमा पनि एउटा पहिरो गयो, त्यो पहिरोले बाटो नै काटेर बाटोमा 1 मिटर पनि नरहने गरी पहिरो गएको छ। अब त्यो पहिरो पनि एउटा जोखिमको रूपमा आएको छ। अब त्यसको लागि खुलाउनको लागि चाहिँ त्यहाँ भित्तापट्टि रहेको घर नै नभत्काएसम्म उपाय छैन। त्यस कारणले गर्दा त्यो भत्काउनेतिर लाग्नुपर्छ, त्यो लाग्नुपर्ने स्थिति छ। यसरी गर्दाखेरि यी सबै पहिराहरू जोखिम छन्। यदि हुँदाहुँदै पनि अरू ठाउँमा पनि यस्तै किसिमका जोखिम हुने गरी पहिराहरू भएका छन्, जस्तै घट्टे खोलामा पनि रेडी भएर बसेको छ, 10 किलोतिर पनि त्यस्तै किसिमको छ, अन्य ठाउँहरूमा पनि लिपिङकै अर्को ठाउँहरूमा पनि, डाक्लाङको अर्को ठाउँमा पनि पहिरो चाहिँ टोकटिङ भइसकेको छ, मास मुभमेन्ट भइसकेको छ। अहिले अवरुद्ध हुने गरी नदेखिए पनि त्यसमा पनि तत्काल प्रिभेन्सन गर्नुपर्नेछ। त्यसको लागि चाहिँ हामीसँग अहिले तत्काललाई ती अहिले देखिएका पहिराहरूलाई मात्रै बजेट विनियोजन भएको छ, स्रोत सहमति प्राप्त छ, त्यो बाहेकलाई छैन। त्यसैले गर्दा म आग्रह गर्न चाहन्छु भने ती आगामी दिनमा पनि ती पहिरोले सताउने हुनाले, ती पनि विकराल रूप लिने हुनाले तिनको प्रिभेन्सनको लागि पनि आवश्यक बजेटहरू विनियोजन भइदिए, निर्देशन पाए हुन्थ्यो भन्ने लाग्दछ।
यस राजमार्गलाई दिगो रूपमा सञ्चालन गर्न देखिएको मुख्य चुनौती र सम्भावित पहिरोको जोखिम भएको स्थानमा अध्ययन गरेर ठेक्का लगाएर काम गर्नुपर्ने आवश्यकता देखिन्छ। समयमा नै पहिरो नियन्त्रणको काम अघि नबढाउने हो भने राज्यले गरेको अरबौं लगानी मात्र खेर जाने छैन। वार्षिक रूपमा यस नाकाबाट सङ्कलन हुने राजस्व समेत सरकारले गुमाउने अवस्था सिर्जना हुनेछ।